प्रदेशमा हामी सत्तामा छौँ। नेकपा एमाले र हाम्रो बीचमा एउटा समझदारी भएर भयो। त्यही समझदारीको आधारमा अब कर्णाली प्रदेशमा हामीले नेतृत्व गरेर सरकार चलाउने बेला आएको छ। हाम्रो नेतृत्वमा हामी सरकार चलाउँछौँ। अब तर हाम्रो नेतृत्वमा सरकार चलाउनु भन्दा गर्दा थपडी तपाईँले बजाउनु भएको छ, ठिक छ। एक वर्षपछि फेरि आउँछ, हामी बिचमा नै आउँछौँ। त्यो बेलामा आएको बेलामा त के भन्न पाउनुपर्छ भने हाम्रो नेतृत्वको कर्णाली सरकारले कर्णालीको हितमा यो यो काम गर्यो भनेर यहाँको मुख्यमन्त्री, हाम्रो मुख्यमन्त्रीले बोल्दै गर्दा त्यहाँ बसेर मैले विश्वप्रकाशले थपडी बजाउन पाउनुपर्छ। अनि बल्ल मजा आउँछ। सरकार बन्यो भन्दा थपडी बजाएपछि सरकारले के गर्यो भन्दा थपडी बजाउन पाउनुपर्छ। सरकार बन्ने कुरा हामीलाई छोडिदिनुहोस्, बन्छ। तर सरकार बनेपछि हामीलाई डेलिभरी चाहियो, हामीलाई के पनि चाहिँदैन। मैले भनेको छु, नेपाली कङ्ग्रेसको अहिलेको हामीसँग लिडरसिपमा हामीलाई केही, हामीलाई पार्टी सञ्चालन गर्न, यो गर्न, त्यो गर्न, कहीँ हामीले भनेको छौँ हाम्रो स्थानीय सरकारमा एक रुपियाँको पनि कहीँ कतै, म हिजोको कुरा जान्दिनँ, तर अब योभन्दा अगाडि म यहाँ आइसकेपछि, हामी यहाँ आइसके पछाडि कहीँ कतै पनि स्थानीय सरकार सञ्चालन गर्ने सन्दर्भमा हाम्रा साथीहरू कुनै पनि खालको आर्थिक अपचलनमा लाग्नुभएको छ भन्ने कुरा तथ्य प्रमाणसहित प्राप्त भयो भने त्यसलाई अख्तियारले कारवाही गर्नु पर्दैन। अख्तियारभन्दा पहिला मैले त्यसलाई कारवाही गरेर बिदा गर्छु। जहाँ प्रदेशको सन्दर्भमा पनि त्यही, काम चाहियो, परिणाम चाहियो। हामी यहाँ कोही घर चलाउन आएका होइन र यहाँ कोही मान्छे सांसद बनेको, कोही मान्छे मन्त्री बनेको, कोही मान्छे मेयर बनेको, त्यो घर परिवारको मान्छेले बनाइदिएको होइन। यतिका धेरै पार्टीका मान्छे लाग्नुभएको छ। सबजना सब साथीभाइ लागेर गएर नागरिकको मत प्राप्त गरेर जिम्मेवारीमा आएको, त्यो कुनै स्थायी जिम्मेवारी होइन। त्यो खालि यतिखेर प्राप्त गरेको जिम्मेवारी, जुन जिम्मेवारीलाई ठिक ढङ्गले निर्वाह गर्नुपर्ने छ, त्यो काम हामीसँगै गर्ने र यो गरिरहँदै गर्दा हामीले सँगसँगै पार्टीको काम पनि गर्नुपर्ने छ। पार्टीको घरलाई चुस्त बनाउने कुरा छ। तपाईँहरूले भन्नुभएको छ पार्टीलाई मिलाउनुपर्छ, सबभन्दा ठुलो जिम्मेवारी हाम्रो हो। म छु, यहाँ विश्वप्रकाश शर्मा हुनुहुन्छ, हामीहरू दुईजना पार्टीभित्रको यहाँ पद, यो हामीहरूको जोइन्ट रेस्पोन्सिबिलिटीको कुरा छ। यहाँ प्रदीपजी हुनुहुन्छ, हाम्रो साथीहरू हुनुहुन्छ। हामीहरू यसभित्र सबैसँग नेताहरूसँग संवाद गर्छौँ, कुराकानी गर्छौँ, यसमा कुनै कुरा के पनि छैन। हामीले सम्मान गरेको नेता, सँगै काम गरेको नेता, तर एउटा कुरा त्यो सम्झिनुपर्छ है, हामी सडकबाट आएर यहाँको सभापतिमा उपसभापति भएको होइन। हामी योभन्दा पहिलाको कमिटीमा पनि बकाइदासँग यही पार्टीको सयौँ सयौँ सङ्ख्याको साथीहरूले सबभन्दा बढी मत दिएर निर्वाचन भएर आएकै महामन्त्रीहरू हौँ। हामी यही पार्टीभित्रै काम गरेका साथीहरू। पार्टीको एउटा विशिष्ट अवस्था आयो, अधिवेशन भयो, जिम्मेवारीमा आएका छौँ। यो जिम्मेवारीभित्र हामी बढी लचिलो हुनुपर्नेछ, हामी बढी विनम्र हुनुपर्नेछ हुन्छ। मैले आदरणीय नेता पूर्णबहादुर खड्कालाई पनि गएर भेटेको छु, आदरणीय नेता शेखर।